ल आज हामी लेसन 39 को 정보 र 문화मा ध्यान दिएर हेर्नु, एकदम इम्पोर्टेन्ट छ। ग्राइन्डर सायोङसी छुइसाङ भन्ने छ। ग्राइन्डर भनेको ग्राइन्डर, चिल्लो बनाउने र कुनै धातुले काट्ने कुरा। सायोङ भनेको प्रयोग, सी भनेको बेलामा, प्रयोगको समयमा, छुई भनेको होसियारी, अब भन्दा निकालिकन है, साहाङ भनेको अवस्था, होसियार के के कुरामा हुने। अब हेरौँ पहिला सुरुमा ग्राइन्डर भनेको कस्तो रहेछ एकचोटि हेरौँ पहिला चित्रबाट हामीले। प्राय ग्राइन्डर भनेको यो ग्राइन्डर हेर्नुहोस् है, पहिला ध्यान दिने। ग्राइन्डरको आफ्नै यो छनौट हुन्छ, आवाज निकाल्ने स्विच हुन्छ, ध्यान दिएर हेर्ने पुरै फुल्ली। त्यो स्विच चाहिँ कसैको यहाँनिर हुन्छ भने कोही कोहीको यहाँनिर हुन्छ। अनि यो चाहिँ यसलाई आञ्चन कभर अथवा सुरक्षित कभर भन्छ। यो सामान केही बस उछोटे पनि, सामान केही बस चाहिँ काम गर्दा उछोटे पनि हाम्रो स्वास्थ्यलाई, हाम्रो शरीरलाई संरक्षण गर्ने कुरा हो यो। अनि यो तलतिरको भागलाई नाल भन्छ, ध्यान दिनु है, नाल भनेको प्लेट भन्छौँ। अब म तपाईँहरूलाई यहाँबाट हेरेर केही होसियारी अवस्थाको बारेमा भन्छु। खास ग्राइन्डरको काम भनेको यो प्लेटले जस्तै केही धातुहरूले काट्ने युज हुन्छ, यसरी सर्र काट्ने युज हुन्छ भने यही धातु अथवा प्लेटले कुनै धातुलाई फेरि त्यसको सतहलाई चिल्लो बनाउनमा युज गर्छ। अब जाउँ, काट्ने बेलामा युज गर्ने नाल प्लेटहरू फरक हुन्छ, चिल्लाउने काम गर्ने बेलामा युज हुने यसको नाल फरक हुन्छ, चेन्ज गरिराख्नुपर्छ। यसलाई यहाँनिर यता यसको तलतिरको भाग एउटा सानो खालको हुन्छ, त्यसलाई कसेको हुन्छ, त्यसलाई पहिला खोल्ने, त्यो खोलेपछि यो प्लेट निस्किन्छ, फेरि माथिबाट अर्को प्लेट राखिदिने, नाल राखिदिने, फेरि कसेर फेरि अन गरेर चलाउन मिल्छ। यो फेर्दाखेरि काम गर्दाखेरि फेरिरहनुपर्छ। फेर्दाखेरि कुन कुरामा होसियार हुने भन्ने कुरा आज पढ्नेछौँ, कसरी फेर्ने। अनि यसलाई छोप्ने चाहिँ यहाँनिर हो, छोप्ने यहाँ हो है। यसलाई छोप्दाखेरि कसरी छोप्ने, काम गर्दाखेरि कसरी काम गर्ने, र यसले बाइचान्स मिस्टेक भयो भने सामान के के हुन्छ लगायतका अन्य आज हामीले ग्राइन्डरको प्रयोगको बेलामा होसियार अवस्थाको बारेमा कुरा गर्नेछौँ। किनभने ग्राइन्डर प्रयोग जति सजिलो काम, धेरै काम गर्छ यसले, त्यति यसको डेन्जर पनि हुन्छ। किन हुन्छ? यो स्पिडमा चाहिँ एकदम यसको गति सोक्दो चाहिँ एकदमै के हुन्छ, स्पिड हुन्छ कि पारुन सोक्दो हुन्छ। त्यही भएर एकदमै होसियारपूर्वक चाहिँ अपनाएर यसले हामीले काम गर्नुपर्ने हुन्छ। आज यो ग्राइन्डरको काम गर्दाखेरि के के कुरामा होसियार हुने भन्ने टपिक पढ्दैछौँ। र तल्लो चित्रमा चाहिँ ग्राइन्डरले काटिरहेको छ, ग्राइन्डरको प्रयोग गरेर फलामलाई झर्र गर्दै काटेको चित्र देखाएको छ। अब जाउँ, ग्राइन्डरको प्रयोगको समयमा के के कुराहरूलाई हामीले होसियार हुनुपर्छ भन्ने विषयमा हेर्नेछौँ, कृपया ध्यान दिनुहोला। हेर्नुहोस् है, गफ नहुनु है। ल नआत्तिकन हेर्नु। ग्राइन्डर, यो ग्राइन्डर चाहिँ अघि भर्खर हामी चित्रमा देख्यौँ, त्यो ग्राइन्डर चाहिँ पारुन सोक्तोरो, पारुदा भनेको छिटो हुनु है, सोक्तो भनेको गति, स्पिड, एकदमै स्पिडमा। हेजन हानुन, हेजन हानुन भनेको घुम्ने, एकदमै स्पिडमा घुम्ने। वनबन ह्यङतेवी गोलो आकारको, गोलो आकारको। दारुल भनेको नाल भनेको मैले भन्थेँ प्लेट, कोरियनमा बुझ्ने है, प्लेटलाई। खाजिन भनेको भएको, लिएको, जे भन्नुहुन्छ। अब हेर्नु है, ग्राइन्डर चाहिँ एकदमै छिटो गतिमा घुम्ने गोलो आकारको प्लेट भएको, हेर्नुहोस् है, गोलो आकारको प्लेट भएको, गोलो आकारको प्लेट भएको छन्दोङ खुङ्गुरो, छन्दोङ भनेको इलेक्ट्रोनिक, इलेक्ट्रोनिक भनेको इलेक्ट्रिकबाट चल्ने, खुङ्गुरो औजारको रूपमा, इलेक्ट्रोनिक औजारको रूपमा मुलचेरुल भनेको सामानलाई हेर्नुहोस् है, छल्दानहागोना काट्ने अथवा यसको काम के हो, सामानलाई काट्ने अथवा मुल्जेवी भनेको सामानको, फेम्यनुल भनेको सतहलाई, मेकुरबके भन्ने छ यसमा है, मेकुरबके यो कस्तो हुन्छ भने सुन्नु है, मेकुरप्ता भनेको चिप्लो हुनु, मेकुरप्ता भनेको चिल्लो हुनु। चिल्लो र चिप्लोमा फरक छ है, मेकुरप्ता र मेकुरप्ता भन्ने। अब हेर है, अहिले हामीले पढिरहेको कुरा के छ भने ग्राइन्डरको प्रयोगमा होसियार हुने अवस्था। अब पहिला ग्राइन्डर भनेको के हो परिचयात्मक कुरामा छौँ। ग्राइन्डर भनेको एउटा गोलो आकारको उच्च हाई स्पिडमा चाहिँ घुम्ने गोलो आकारको एउटा प्लेट भएको इलेक्ट्रोनिक औजार हो, जसले सामानलाई काट्ने अथवा सामानको फेम्यान भनेको सतहलाई, सामानको माथिको भागलाई, मेकुरप्के भनेको एकदमै चिल्लो हुने गरी सतहलाई एकदमै चिल्लो हुने गरी, मेकुरप्के चिल्लो हुने गरी, खाल्ते, खाल्दा भनेको धार लगाउनु, चिल्लो बनाउनु, खाल्ते चिल्लो बनाउने बेलामा सायोमा मिदा प्रयोग गरिन्छ। अब हेर्नु है, ग्राइन्डर चाहिँ छिटो गतिमा भएको गोलो नाल भएको एउटा इलेक्ट्रोनिक हात औजार हो। यसले के गर्छ, सामानहरूलाई काट्ने काम गर्छ र सामानहरूको सतहलाई चिल्लो हुने गरी है, चिल्लो हुने गरी सतहलाई चिल्लो हुने काम गर्ने पनि गर्छ। अर्को हेरौँ, ग्राइन्डर इयोङहाम्यो ग्राइन्डरको प्रयोग गर्यो भने 작업을 쉽게 할 수 있지만 काम सजिलै गर्न सके तापनि 작업시 कामको समयमा खुन साङ्गेरो लिबुल सुमुरो कामको समयमा खुन भनेको ठुलो, हेर्नु है ठुलो, साङ्गेरो लिप्ता भनेको चोटपटक लाग्नु, चोट लाग्नु, ख्याल गर्नु है, पिनखानेमा आउन सक्छ। साङ्गेरो लिप्ता हुन्छ जसले पनि, साङ्गेरो लिप्ता भनेको लगाउनु होइन, चोटपटक लाग्नु। साङ्गेरो इसुमुरो भनेको चोटपटक लाग्न सक्ने भएकोले है, ख्याल गर्नु है, इसुमुरो भनेको भएकोले तसर्थ भन्ने अर्थ हो। के त के भन्छ त भन्दाखेरि फेरि पढाउँदै ग्राइन्डरको प्रयोग गर्यो भने काम सजिलै गर्न सके तापनि कामको समयमा ठुलो खालको चोटपटक लाग्न सक्ने भएकोले तुकप्यली छसिमेया निदा विशेष गरी होसियार हुनु पर्दछ। यति हो, यसले लाइनले केही भनेको छैन। अब हेर्नु है, ग्राइन्डर चाहिँ छिटो गतिमा स्पिडमा घुम्ने एउटा प्लेट भएको इलेक्ट्रोनिक हाते औजार हो। यसमा यसले सामानको सतहलाई चिल्लो बनाउने र सामानलाई काट्दाखेरि प्रयोग हुन्छ। ग्राइन्डरको प्रयोगले कामलाई सजिलो बनाए तापनि काम गर्ने बेलामा ठुलो खालको दुर्घटना अथवा ठुलो खालको चोटपटक पनि लाग्न सक्ने भएको हुँदा विशेष गरी होसियार पुर्याउनु पर्ने हुन्छ। अब जाउँ के के कुरामा होसियार पुर्याउने ध्यान दिएर हेरौँ है, के कुरामा विशेष ख्याल गर्ने मन्छ। सबभन्दा पहिला अब के कुरामा ख्याल गर्ने, छननुल कुजुल तेनुन, छननुल भनेको मेन स्विच, कुत्ता भनेको घुसार्नु, जोड्ने बेलामा भनौँ न, मेन स्विचलाई जोड्ने बेलामा एकदम ध्यान दिएर सुन्नु है। मेन स्विचलाई जोड्ने बेलामा भनेको मतलब ग्राइन्डरमा यस्तै खालको एउटा तारबाट चलाएको हुन्छ, सेम त्यस्तै हेर्नु त, त्यो सेम यस्तै खालको एउटा प्लग हुन्छ, सेम यस्तैमा राख्ने हो। अब त्यो प्लगमा जोड्ने बेलामा के के कुरा ध्यान दिनु हेरौँ। त्यो प्लगमा जोड्ने बेलामा चाहिँ ग्राइन्डर छननुल ग्राइन्डरको स्विचको स्विचका स्विच चाहिँ कजिन भनेको अफ भएको, हेर्नु है, कजिन भनेको अफ भएको, त्यो स्विच चाहिँ अफ भएको साङतेन्जिरुल अवस्थालाई सुन्नु है। जहिले पनि ग्राइन्डरको आफ्नै स्विच हुन्छ, अन गर्नु अघि ग्राइन्डरको स्विच चाहिँ जहिले पनि अफ गर्नुपर्छ, अन गरेर अन गरेर छिटो उचटिने सम्भावना हुन्छ। त्यही भएर जहिले पनि जो ग्राइन्डरको तार हुन्छ त्यो तारलाई हामीले यो प्लगमा अथवा मेन स्विचमा राख्नु अघि ग्राइन्डरको स्विच चाहिँ अफ भएको अवस्थालाई अघि नै हामीले चेक गर्नुपर्छ, अफ हुनैपर्छ। अफ भएन भने त्यो सिधै हाम्रो अन छ त्यहाँबाट सिधै अन गऱ्यो भने झरिङ्ग सिधै स्पिडमा चल्ने हुँदाखेरि हातबाट उछटिन पनि सक्छ। त्यही भएर सबैभन्दा पहिला होसियार हुनुपर्छ है। ग्राइन्डरको कामका धेरै विशेषता, आफ्नै विशेषता भयो भने होसियार हुनु। होसियार हुनुमा सबैभन्दा पहिला स्विच जोड्दाखेरि कस्तो होसियार हुने भन्ने कुरा पढ्यौँ। अर्को हेरौँ, ग्राइन्डर नारुल भनेको त ग्राइन्डरको प्लेटहरू, मैले अघि प्लेटहरू विभिन्न चेन्ज गरिरहनुपर्छ भनेको थिएँ। त्यो प्लेटलाई ख्योचे हाल्तेदो ख्योचे हादा परिवर्तन गर्नु, चेन्ज गर्नु। चेन्ज गर्ने बेलामा पनि 반드시 अनिवार्य रूपमा 전원을 끈 상태에서 भनेको त्यो मेन लाइन बन्द भएको अवस्थामा 작업해야 합니다. काम गर्नुपर्छ। अब यसले दुईवटा होसियार कुरा आयो। एउटा कुरा चाहिँ मेन स्विचमा जोड्दाखेरि त्यो ग्राइन्डरको स्विच चाहिँ अफ हुनु पर्यो, अर्को त्यो नाल चेन्ज गरिराख्नुपर्छ। मैले अघि भनेको थिएँ, किनभने काट्ने एउटा हुन्छ, चिल्लो बनाउनु अर्को हुन्छ, अझै चिल्लो बनाउनु अर्को हुन्छ, अझै चिल्लो बनाउनु अर्को हुन्छ। बेला बेलामा समय समयमा फेरिरहनुपर्छ। अनि त्यो फेर्ने बेला के गर्ने, फेर्ने बेलामा पनि अफ भएर फेर्ने है, अन नगरिकन सिधै अन गरेको बेला फेर्न सकिँदैन, अफ गरेर फेर्ने भन्छ। 또한 अनि 작업 전에는 काम गर्नु अघि 보안경이나 방진 마스크 등과 सुरक्षित चस्मा तथा 방진 मास्क भनेको धुलोलाई छेक्ने मास्क, तुङ्ग आदि खाथुन जस्ता, सुन्नुहोस् है, जस्ता 보호구를 착용하고 보호구 भनेको सुरक्षित औजारहरूलाई 착용하다 भनेको लगाउनु पर्यो गर्नु। अब सुन्नुहोस् है, एउटा कुरा के ख्याल गर्नु भने ग्राइन्डरको काम भनेको दुईवटा, एउटा चाहिँ यसरी काटेर काट्ने, अर्को चिल्लो। जे गर्दा पनि ग्राइन्डरबाट काम गर्दाखेरि काट्दा पनि साना साना त्यो फलामका टुक्राहरू आगो झिल्काउनु छोटिन्छ। सतहलाई सिधा बनाउने बेलामा पनि त्यो काट्दाखेरि त सानो सानो टुक्राहरू आगोको झिल्कामा परिवर्तन गरेर निस्किन्छ। त्यो बेलामा काम गर्दाखेरि त पुरै मुखमा त पुरै झर्रै आउँछ, एकैछिनमा पुरै मुख त डढ्छ। त्यही भएर सुरक्षित कुराहरू लगाउनुपर्छ क्या। अझै त्यसलाई प्रो आन्म्यौँ भन्छ, सुरक्षित कुरा लगाउनुलाई सुरक्षित कुरा लगाउनुपर्छ। अनि हात नडोरोस् भन्नको लागि थोसी लगाउनु पर्यो, पेटमा असर नगरोस् भन्नलाई छिमा लगाउनु पर्यो, अगाडि खालका प्रोन लगाउनु पर्यो, यस्ता खालका सुरक्षित औजारहरूको प्रयोग गर्नुपर्छ। अनि ग्राइन्डर의 안전 버커 अथवा 안전 덮개를 ग्राइन्डरमा 안전 कभर अथवा सुरक्षित कभर अथवा 안전 덮개 एउटै हो। सुरक्षित कभरलाई छाङछाक हेरा भनेको जोड्नुपर्छ, एड गर्नुपर्छ। अब सुन्नुहोस् है, ग्राइन्डरलाई कपडा लगाउने एउटा सुरक्षित कुरा लगाउने कुरा एउटा भयो, अर्को ग्राइन्डरको कभर पनि राख्नुपर्छ, यसले गर्दा सजिलो हुन्छ। अर्को हेरौँ, 화재가 발생한 가능성이 있기 때문에 ग्राइन्डरको काम गर्दाखेरि 화재가 आगो चाहिँ 발생할 देखा पर्ने अथवा आगो लाग्ने खानुङसङ 있기 때문에 सम्भावना भएको कारणले गर्दा 주변에 भनेको नजिकैको 정리를 하고 व्यवस्थापन गर्ने र 소화기를 배치지 않는 भनेको आगो निभाउने जो सोहागी हुन्छ त्यसलाई पेचिजी हे आनुन भनेको तयार राख्ने, रेडी बनाउने कुरा पनि इजस अन्धमिता बिर्स्यो भने हुँदैन। भनेको आगो लाग्न सक्ने हुँदा नजिक नजिकको व्यवस्थापन राम्रो गर्ने र लगाइहाल्यो भने पनि सोहागी चाहिँ तयार गर्ने, रेडी बनाउने कुरा बिर्सनु हुँदैन। यसरी ग्राइन्डरको काम गऱ्यो भने हामी केही बच्न सक्छौँ। यता हेर्ने सिधा सिधा है, नझुलिकन। अर्को हेरौँ, 작업 중 कामको समयमा, 작업 중에 कामको समयमा 과부하가 걸리면 एकदमै 과부하 भनेको के भनेको होला, एकदमै धेरै लोड भयो भने, ओभरलोड भयो भने, 걸리다 भनेको हुनु लाग्नु भनेको त्यो ग्राइन्डरमा काम गर्दै गर्दाखेरि अब ओभरलोड भयो भने ग्राइन्डर भनेको ग्राइन्डर चाहिँ उहिरो माथितिर सोधकुच्छ भनेको छोटिएर ओर्गन जाने तथा माथितिर छोटेर लोड धेरै भयो, कतै बाइचान्स मिस्टेक केही भयो भने ग्राइन्डर चाहिँ माथितिर उछोटेर जाने तथा 절단하는 재료가 काटिरहेको सामग्री त्यो सामान चाहिँ आफ्नो अगाडितिर थुङ्ग्य भनेको उछोटिएर नागान जाने। सुन्नुहोस् है, काम गरिरहेको सामान चाहिँ अगाडितिर उछोटेर जाने तथा किक ब्याक भनेको पछाडि आउने, 현상인 भनेको घटनाहरू चाहिँ 나타낼 수 있기 때문에 देखा पर्न सक्ने भएको कारणले आजु 조심해야 합니다. धेरै होसियार हुनुपर्छ। अब सुन्नुहोस् है, ग्राइन्डरको प्रयोग गरियो, सकेसम्म होसियारी चाहिँ दुर्घटना हुनु अघि नै होसियार हुनुपर्छ। कस्तो खालको दुर्घटना हुन सक्छ त ग्राइन्डरको प्रयोग गर्दा भने हामीले सामानहरू उछोटेर माथि जान सक्छ, अनि त्यो सामानहरू उछटेर उता अगाडितिर जान सक्छ भने उछटेर कोही बेला आफूतिर ब्याकतिर पछाडितिर आउन पनि सक्छ। त्यही भएर विशेष गरी होसियार हुनु पर्दछ। अर्को हेरौँ, 바닥에 물체를 भुइँमा सामानलाई नोआथुगो राखेर छल्दान छागोपुर हाल्दैनन् काट्ने काम गर्ने बेलामा ग्राइन्डर भनेको ग्राइन्डरको नारी भनेको प्लेटलाई, त्यो ग्राइन्डरको प्लेटलाई आन्चोक भित्रको ओएन्चोक भनेको बायाँतिर, भित्रको बायाँतिर, उरो भनेको बायाँतिर, याङहागे भनेको तेर्साएर छागोपे काम गर्नुपर्छ। काट्दाखेरि बाहिरबाट नकाट्ने, भित्रको पनि बायाँ साइडतिर तेर्साएर काट्यो भने उछटिने चान्स कम हुन्छ। ग्राइन्डर ओलफारुम सायुङबब, ग्राइन्डरको उचित ओलफारुम भनेको उचित खालको सायुङबब मान प्रयोग गर्ने तरिका मात्रै इख्यतो जाने पनि जचे भए पनि खुयमुरोबुत खतराबाट छासिने भनेको आफूलाई प्रोआल्ची सुमिरा आफूलाई संरक्षण गर्न सकिन्छ, आफूलाई जोगाउन सकिन्छ। यो त ग्रामरको यो ग्राइन्डरको उचित खालको प्रयोग तरिका मात्रै जाने भने इखिदा भनेको जान्नु दक्ष हुनु, जाने पनि खतराबाट आफूलाई संरक्षण राख्न सकिन्छ, आफूलाई बचाउन सकिन्छ भनेर ग्राइन्डरको प्रयोगको बारेमा चाहिँ धेरै गाह्रो केही छैन, एकदमै सजिलो छ, एकदमै इजी छ। ल फेरि एकपल्ट सरल हेर्नु त म नेपाली भन्छु, सरल है, सजिलो छ, गाह्रो केही पनि छैन। ल ग्राइन्डर चाहिँ छिटो गतिबाट घुम्ने गोलो आकारको एउटा प्लेट भएको इलेक्ट्रोनिक औजारको रूपमा हुन्छ भने यसले सामानलाई काट्ने अथवा सामानको सतहलाई एकदमै चिल्लो हुने गरी तास्ने बेलामा प्रयोग गरिन्छ। ग्राइन्डरलाई प्रयोग गर्यो भने काम गर्नको लागि सजिलै गर्न सके तापनि कामको समयमा दुर्घटना अथवा चोटपटक लाग्न सक्ने भएको कारणले विशेष गरी होसियार हुनु पर्दछ। अब के कुरा होसियार हुने? सबैभन्दा पहिला हामीले ग्राइन्डरको स्विचलाई अथवा त्यो ग्राइन्डरको मेन स्विचलाई घुसार्ने बेलामा ग्राइन्डरको स्विचको अफ भएको छ कि छैन भन्ने अवस्थालाई राम्रोसँग चेक गर्नु पर्दछ। किन चेक गर्नुपर्छ भन्ने कुरा यदि भएन भने त्यो एकैचोटि चाहिँ बम ब्लास्ट हुन सक्छ। त्यही भएर पहिला अफ गरेर बल्ल ग्राइन्डरको स्विच अफ गर्ने, उताको स्विच अन गर्ने, उताको switch on main switch on भयो भने बल्ल यता ग्राइन्डरको स्विच अन गरेर काम गर्ने भनेर भनेको। अर्को हेरौँ, ग्राइन्डरको प्लेटलाई फेर्ने बेलामा पनि अनिवार्य रूपमा त्यो ग्राइन्डरको स्विचलाई अफ भएको अवस्थामा काम गर्नुपर्छ। स्विच अन गरेर त्यो ग्राइन्डरको नाल फेर्न सकिँदैन। अनि काम गर्नु अघि हामीले सुरक्षित चस्मा अनि धुलो छेक्ने खालको मास्क जस्ता विभिन्न प्रकारका, अघि पनि अरू पनि भनेको थिएँ मैले, विभिन्न प्रकारका सुरक्षित औजारहरूलाई प्रयोग गर्नुपर्छ र ग्राइन्डरको सुरक्षित कभर पनि निश्चित गर्नुपर्छ, जोड्नुपर्छ। यदि आगो लाग्ने सम्भावना बढी भएको कारणले गर्दा नजिकैको व्यवस्थापनलाई राम्रोसँग गर्ने र आगो निभाउने यन्त्रलाई तयार गरेर राख्ने कुरा पनि बिर्सन हुँदैन। अर्को हेरौँ, कामको समयमा एकदमै धेरै लोड भयो भने अथवा काम अलिकति कता कता मिस भयो भने ग्राइन्डर चाहिँ माथितिर उछटेर जाने तथा काट्ने सामान अगाडितिर उछटेर जाने अनि पछाडि आउने अवस्थाहरू पनि देख्न सक्ने भएको कारणले गर्दा धेरै होसियार हुनु पर्दछ। भुइँमा सामानलाई राखेर काट्ने काम गर्ने बेलामा ग्राइन्डरको नाललाई, ग्राइन्डरको प्लेटलाई भित्रतिर, भित्रको पनि बायाँतिर तेर्साएर काम गर्नुपर्छ। ग्राइन्डरको उचित खालको प्रयोग तरिका मात्रै जाने तापनि खतरादेखिबाट आफूलाई बचाउन सकिन्छ, आफूलाई संरक्षण राख्न सकिन्छ। एकदमै इजी छ यो त। ल अब पालो तपाईँहरूको एकचोटि सर पढौँ त, सबले सबले सबले।